ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिले पनि नलागोस् यहाँहरूको जीवनमा भन्दै आज म यही विक्रम सम्वत 2081 साल यही जेठ महिनाको तपाईँको असार महिनाको 9 गतेबाट तपाईँको लागि विशेष गरेर 9 गतेबाट अब आउने 15 गतेसम्मको समय अवधिभित्रमा कुन कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ म साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा हामी यहाँहरूका बारेमा चर्चा गर्नेछौँ। घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक र कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा यी विभिन्न क्षेत्रमा पर्ने शुभ र अशुभ प्रभावको बारेमा पनि हामी चर्चा गर्नेछौँ। भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यो हप्तामा केही विशेष राशिको भाग्य सूर्य जस्तै चम्किँदैछ, धन सम्पत्ति, सुख शान्ति समृद्धिहरू प्राप्ति हुँदैछ। र सबैभन्दा पहिला मैले मेष राशि लिएको छु। मेष राशिको पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूका लागि, मेष राशिका व्यक्तित्वहरूका लागि यो हप्ता स्वास्थ्यको प्रतीक अलिकति आइतबार र सोमबार चाहिँ सुरुवातको समयमा अलिकति ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। खानपिनमा सुधार गर्नुपर्छ। तपाईँले अझ स्वास्थ्यलाई राम्रो बनाउन चाहनुहुन्छ भने योगा, ध्यान, मेडिटेसनले तपाईँलाई शुभ फल दिन सक्छ, किनकि अलिकति सजग हुनुपर्ने अवस्था देखिएको छ। र तपाईँको लागि यो समयमा प्रशस्त पानीहरूको सेवन गर्नुपर्छ। शरीरमा पानीको मात्रा कम देखिन्छ भनेदेखि त्यस कारणले आराम गर्नुपर्ने हुन्छ। जीवनमा भागदौड र केही विरोधीसँग तपाईँले शत्रुसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था पनि हुन सक्ने योगहरू मेष राशिका व्यक्तित्वहरूका लागि देखिन्छन् साप्ताहिक राशिफलमा। र शत्रुहरूबाट अलिकति जोगिएर काम गर्नुपर्ने हुन्छ। आफ्ना कुनै पनि गोपनीयता रायहरू सेयर नगर्नुहोला। ऋणको भुक्तानी अनि तपाईँको लागि मुद्दा मामिलासँग सम्बन्धित समस्याहरूको हल गर्न तपाईँले कुनै पनि रणनीति र कुनै पनि चलाकीसँग अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन्। पहिला कुनै पनि रणनीति नगरिकन, कुनै पनि प्लानिङ नगरिकन कुनै पनि कामको तयारी गर्दा जीवनमा समस्याहरूमा फस्न सक्ने योगहरू मेष राशिका व्यक्तित्वहरूका लागि रहेको छ। आफू व्यस्त जीवनमा बढी रहन सक्ने देखिन्छ र साथमा चाहिँ यो हप्ताको मध्यबाट मङ्गलबारदेखि तपाईँको लागि जीवनमा, वैवाहिक जीवनमा मधुरता हुनेछ, प्रेम जीवनको वृद्धि हुनेछ, लामो दूरीको यात्राको योगहरू छ। शिक्षा र दीक्षाका क्षेत्रमा राम्रो प्रतिफल र परिणामहरू आउनेछन्। जीवनमा मधुरता आउनेछ, मित्रताको गाँठो कसिलो हुनेछ। लामो अवधिबाट छुट्टिएका आफन्तजनसँगको भेटघाट गर्ने अवसरहरू समेत प्राप्त गर्न सक्नुहुनेछ र साथमा चाहिँ कुनै पनि उम्मिदहरू लिएर तपाईँ अगाडि बढ्न सक्ने योगहरू मेष राशिका व्यक्तित्वहरूका लागि पूर्ण रूपमा देखिएका छन्। मेष राशिका व्यक्तित्वहरूलाई पारिवारिक सदस्यमा र यसै गरी तपाईँको लागि बीचमा अत्यन्त प्रेमको वृद्धि हुनेछ भने सामञ्जस्य रहन सक्ने देखिन्छ। विशेष रूपबाट तपाईँको लागि जीवनसाथीसँगको साथमा आराम र यसको साथ अगाडि बढ्न सक्नुहुन्छ, प्रसन्नता प्राप्ति हुनेछ। विभिन्न स्रोत साधनबाट तपाईँको लागि विभिन्न क्षेत्रमा वरिष्ठ व्यक्तिहरूसँगको तपाईँको लागि कुनै मार्गदर्शन भएर अगाडि बढ्न सक्नुहुन्छ। इच्छित लाभहरूको प्राप्तिका योगहरू छन्। हरेक बाधाको सामना पनि गरेर अन्तमा गएर विजय प्राप्तिको योग छ। कार्यहरूमा केही ढिलो भए पनि केही सफलता अवश्य नै प्राप्ति हुनेछ। मेष राशिका व्यक्तित्वहरूलाई स्वास्थ्यको ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। जीवनमा धेरै परिवर्तनहरू आउनेछन् यो हप्तामा। कला, सङ्गीत, भूमि, भवन, संस्था आदि क्षेत्रमा मङ्गलबारबाट राम्रो हुनेछ। स्वयंलाई तनावमुक्त भएर धैर्यतासँग गरेका कार्यहरूमा तपाईँको शुभ फलको प्राप्ति अवश्य नै हुनेछ यो हप्तामा र भाग्यले साथ दिनेछ। जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू हुनुहुन्छ। अब हामीले अर्को राशि लिनेछौँ। अर्को राशि रहेको छ साप्ताहिक राशिफलमा वृष राशि। वृष राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यो हप्तामा तपाईँको सुरुवातको अवधि धेरै नै तपाईँको लागि शुभ रहेको छ।
विभिन्न देश विदेश सौभाग्य जुरेको छ, शुभ साई जुरेको छ, भाग्यले साथ दिनेछ, आँटेका कार्यहरू कर्महरू सफल भएर जानेछन्। गीत सङ्गीत मनोरञ्जनका क्षेत्रमा पनि तपाईँको लागि सफलता मिल्ने योगहरू विशेष रूपमा देखिएका छन्, जसले तपाईँको भाग्यले पूर्ण रूपमा साथ दिने योगहरू धेरै देखिएका छन् र सोचेका कार्यहरू पूर्ण भएर जानेछन्। मनोरञ्जन, विभिन्न गतिविधि, जुवा, सेयर बजार, अनलाइन मार्केट, डिजिटल मार्केटहरू, कारोबारका क्षेत्रमा तपाईँलाई भावनात्मक रूपमा विशेष रूपमा शुभ फलको योगहरू छ, अनुकूल बनिरहनेछ। र यसको अलावा पनि तपाईँको बच्चासँगको सम्बन्धमा ऊर्जा प्राप्ति गर्न सक्नुहुन्छ, भाग्यको साथ प्राप्त गर्न सक्नुहुन्छ, प्रसन्नता तपाईँलाई मिल्नेछ, धन बचत गर्न सक्ने देखिन्छन् भने यो हप्ताभरि जति पनि वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि, यसको अलावा तपाईँले शुभ कर्म, शुभ कार्य गर्नका लागि, कुनै महत्त्वपूर्ण कार्य गर्नका लागि, भविष्यका लागि विभिन्न योजना बनाउन पनि सफल बन्न सक्नुहुन्छ। विभिन्न रणनीति र विभिन्न कार्यहरू अपनाएर पनि कार्य गर्न सक्नुहुन्छ। अतिरिक्त जिम्मेवारीहरूको बोझ तपाईँको कम भएर जानेछ। जीवनमा ऊर्जाको कुनै कमी रहने छैन। स्वास्थ्य तपाईँको लागि राम्रो रहनेछ। प्रसन्नता तपाईँको जीवनमा बनिरहनेछ। यसै गरी विभिन्न लामो अवधिबाट छुट्टिएका व्यक्तिसँग भेटघाट गर्ने अवसरहरू पनि स्वयं प्राप्त गर्न सक्ने योगहरू रहेका छन् र कौशल्य, कार्यक्षमता तपाईँको लागि बढ्ने योगहरू छन्। नियमित रूपमा तपाईँको अझ योगा, ध्यान, मेडिटेसन गर्नुहुन्छ भने अझै ऊर्जा र आँट, बल, पराक्रमको वृद्धि हुनेछ। यो हप्ताभरि तपाईँको लागि प्रियजनसँग विभिन्न बन्धनमा बाँधिने योगहरू छन्। विवाहको चर्चा चल्न सक्छ यदि अभावित हुनुहुन्छ भने र पति पत्नी बिचमा पनि प्रेमको वृद्धि भएर जान सक्ने देखिन्छ। निकै फाइदामन्द र शुभ योग परेको छ। वैवाहिक जीवनमा आनन्द बढोत्तरी, परिवारमा खुसी र शान्ति, शुभ कार्य र मङ्गलिक कार्यहरू एक आपसमा तपाईँलाई ऊर्जावान रहेर अगाडि बढ्न सक्ने योगहरू रहेका छन्। यदि तपाईँ वृष राशिको हुनुहुन्छ भने यो हप्ता तपाईँको लागि निकै पोजिटिभ र निकै शुभ रहेको छ। भाग्यले निरन्तर साथ दिनेछ। कुनै पनि कर्म, कुनै पनि कार्य, शुभ कर्म, शुभ कार्य गर्नका लागि यदि तपाईँ यहाँ वृष राशि हुनुहुन्छ भने वृष राशिको हरेक कामहरू, सोचे सम्झेको कामहरू पुरा हुने भएका कारणले यो हप्ताभरिमा तपाईँले कुनै पनि तरिकाले आफ्ना कामहरूलाई बनाउन सक्नुहुन्छ। ठुल्ठुला राज्यका व्यक्तिहरूसँग भेटघाट गर्ने अवसरहरू पनि तपाईँले यो हप्तामा प्राप्त गर्न सक्नुहुन्छ। भाग्यले निरन्तर साथ दिनेछ। यसमा कुनै पनि बाधाहरू आउने छैनन्, अप्ठ्यारा परिस्थितिहरू आउने छैनन्, किनकि तपाईँको भाग्य धेरै बलियो देखिएको छ र भाग्यले निरन्तर साथ दिनेछ। अब हामीले मिथुन राशिको बारेमा चर्चा गर्नेछौँ। मिथुन राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, यो हप्तामा जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। अब यो हप्ताभरि तपाईँको लागि पारिवारिकमा शान्ति र सद्भावको प्रेमको वृद्धि हुनेछ मिथुन राशिलाई र तपाईँको लागि स्वयं आफूलाई खुसी प्राप्ति हुनेछ। माताको स्वास्थ्यमा अलिकति केही ख्याल गर्नुपर्ने अवस्था देखिन्छ या कुनै समस्या देखिएमा तुरुन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्ने अवस्था पनि देखिएको छ। आत्तिनु हतारिनु तपाईँको लागि त्यति शुभ हुने छैन। त्यस कारणले गर्दा बुद्धिले काम लिनुपर्ने अवस्था आएको छ र यसै गरी कुनै डाक्टरको सल्लाह लिनुभयो भने राम्रो छ। सवारी साधन चलाउँदाखेरि केही समस्याहरू आउन सक्छन्, त्यसका कारणले गर्दा सवारी साधन हाँक्दा चलाउँदा अलिकति बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोला। धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। जीवनमा थुप्रै सफलताहरू बोकेर आएको यो हप्ता जीवनमा परिवर्तन, भाग्यचिटा, लटरीको योगहरू छ। देश विदेशको शुभ साइड जोडिएको छ। खुसीका अनुभूति तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। एक राम्रो सल्लाहकारको रूपमा तपाईँ सहभागी हुन सक्नुहुन्छ। सन्तानको कुरालाई लिएर तपाईँले अगाडि बढ्न सक्नुहुनेछ। बच्चाको विशेष रूपमा आफू सामेल हुन सक्ने देखिन्छ। विभिन्न अवधिबाट सेयर बजारमा तपाईँले धन वृद्धि हुने, धनको प्राप्ति हुन सक्ने, विभिन्न आय स्रोतहरूका मार्गहरू बढ्ने, भविष्यमा सुख र योजनाहरू बनाउन सक्नुहुन्छ र दिन प्रतिदिन आफ्ना कार्यहरू पनि सम्पन्न भएर जानेछन्। खुसीका समाचार प्राप्त गर्न सक्नुहुन्छ। अनावश्यक यात्रा या अन्य मानसिक तनावबाट पनि तपाईँको लागि मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। अनावश्यक तनावहरू लिने कार्यहरू र कर्महरू कति पनि नगर्नुहोला, त्यसले चाहिँ तपाईँलाई समस्यामा पार्न सक्ने सम्भावना धेरै हुने भएको कारणले गर्दा जति पनि मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्छ, मिथुन राशिका व्यक्तित्व पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू यदि हेर्दै हुनुहुन्छ भने हामीलाई देश विदेशबाट यो समयमा यहाँहरूले विशेष गरेर के गर्दा राम्रो छ त भन्दाखेरि यहाँहरूले जो मिथुन राशिको व्यक्ति हुनुहुन्छ, एक त आवेशमा नआउनुहोस्, रिसमा नआउनुहोस्, आफ्ना कार्यहरू अत्यन्त सोच सम्झेर गर्नुहोला र अरूलाई सेयर नगर्नुहोला। यसले तपाईँको समस्यामा पार्न सक्ने सम्भावना धेरै देखिएका छन्। त्यस कारणले गर्दाखेरि स्वदेश विदेश जहाँसुकै हुनुहुन्छ, जुनसुकै स्थानमा बस्नुभएको छ, राम्रोसँग सोच विचार गरेर गरेको काममा तपाईँको लागि शुभ फल र राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू धेरै देखिएका छन्, जसले तपाईँलाई भाग्यले साथ दिनेछ र भाग्यको ढोका पनि खोलिनेछ। यसै गरी हामीले मिथुन राशिको बारेमा चर्चा गर्दै गर्दा मिथुन राशिका जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी देश विदेशबाट हेर्दै हुनुहुन्छ, यो हप्ताको लागि हरेक समस्याहरू आए पनि समस्याबाट तपाईँ बाहिर निस्कन सक्नुहुन्छ। कुनै पनि काम गर्नु अगाडि राम्रोसँग आफ्नो कामको प्लानिङ गरेर तयारी गरेर अगाडि बढ्नुहोस्। धेरै राम्रो प्रतिफल परिणामहरू तपाईँको जीवनमा आउने योगहरू धेरै देखिएका छन्। जीवनमा खुसी मिल्नेछ भने अब मैले अर्को राशि लिएको छु। अर्को राशि कर्कट राशि रहेको छ। कर्कट राशिका व्यक्तिलाई यो हप्तामा तपाईँको प्रतिक्रिया आफूले स्वयं विभिन्न क्षेत्रमा दिन सक्नुहुनेछ। सेवामा या सकारात्मक फलको वृद्धि हुनेछ। चन्द्रमा तपाईँको राशिको 11औं भावमा बृहस्पति देवगुरु बृहस्पतिको साथ विराजमान हुनेछन्। दिनचर्यामा सुधार हुनेछ। देश विदेश, अनलाइन, डिजिटल, यसै गरी विदेशी सङ्घ संस्था आफ्नो दिनचर्यामा सुधार हुनेछ। अनावश्यक कार्यहरूबाट पनि तपाईँको लागि यसमा मुक्ति पाउने योगहरू छन् र आफूले डटेर काम गर्न सक्ने देखिन्छ। यदि स्वास्थ्यको लागि भने अलिकति केयर गर्नुपर्ने अवस्था, खानपिनमा सुधार गर्नुपर्ने अवस्था देखिन्छ र तपाईँले विभिन्न व्यक्तिहरूको सम्मान र कदर गरेर अगाडि बढ्न सक्ने देखिन्छ। जीवनमा धेरै तरङ्गहरू आफूलाई विभिन्न समुदायमा प्रभावित गर्ने योगहरू रहेका छन् र हरेक चिजको सामना गर्न सक्ने, परिवारमा खुसीका कुराहरू प्राप्त गर्न सक्ने, सम्बोधन आदिका योगहरू छन्। हरेक क्षेत्रमा आफू सक्षम हुन सक्ने देखिन्छ। सबैभन्दा टाढाको यात्रा र विदेश यात्राको योग छ। करियरमा वृद्धि र उच्च पद प्रतिष्ठाको योगहरू समेत देखिएको छ र समग्रमा तपाईँका लागि अतिरिक्त कुनै सिनियरकोसँग सम्बन्धित काम गर्दाखेरि विभिन्न माध्यमबाट पनि लाभ प्राप्ति गर्न सक्नुहुन्छ। मुख्य कारण के हो, घर परिवारमा कुनै न कुनै कामको जवाब तपाईँले स्वयं दिन सक्नुहुन्छ। पढाइ लेखाइमा पनि तपाईँको लागि अत्यन्त शुभ रहेको छ। विष्णु सहस्र नामको दैनिक रूपमा पाठ गर्नाले यहाँहरूको भाग्य अझै उदय भएर जाने योगहरू विशेष रूपमा कर्कट राशिका व्यक्तित्वहरूका लागि यो हप्ताभरिको दैनिक राशिफलमा देखिन्छ। सुरुवातदेखि नै हामीले हेर्ने हो भने मित्र, भाइ बहिनी, इष्टमित्र तपाईँको लागि साथमा जीवन आनन्द लिने र मेलमिलापको प्रेमको वृद्धि हुनु, पारिवारिक जीवनमा खुसीका माहौलहरू हुनु, सुधारहरू, सामाजिक समारोहमा भाग लिन सकिने, मध्यभागबाट थोरै मानसिक स्थितिमा प्रसन्नता, माताको स्वास्थ्य र घरेलु कार्यमा अनुकूल नहुन सक्छ, त्यस कारणले गर्दा अलिकति ख्याल गर्नुपर्ने हुन्छ। घरमा कुनै वाहन सम्बन्धी सम्बन्ध यदि कुनै चिन्ताको विषय रहन सक्ने सम्भावना छ, अलिकति ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला र बच्चासँगको साथमा केही चिन्ताको उपस्थित हुने भएका कारणले गर्दाखेरि आफ्ना कुराहरू अन्य क्षेत्रमा सेयर नगर्नुहोला, अलिकति बुझेर अगाडि बढ्नुभयो भने यो हप्ता तपाईँको लागि नराम्रो भन्न मिल्दैन। कर्कट राशिलाई धेरै राम्रो छ भने अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू। अर्को राशिमा सिंह राशि रहेको छ। सिंह राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई यो हप्तामा आर्थिक क्षेत्रमा सुधार हुनेछ, अनलाइन डिजिटल मार्केटहरूमा सुधार हुनेछ, अत्यन्त शुभ रहेको छ। पारिवारिक जीवनमा समृद्धि प्राप्ति हुनेछ, बचतमा वृद्धि हुनेछ। यस हप्तामा तपाईँका पारिवारिक सदस्य बीचमा आनन्दमय रहन सक्ने देखिन्छन्। परिवारका सबै कार्यहरू र सदस्य बीचमा धन कमाउने अवसरहरू, कुनै इच्छा अधुरा रहेका खण्डमा पूर्ण हुने योगहरू पनि धेरै देखिएका छन्। यो हप्ताको माध्यमबाट यस अवधिमा समाजमा प्रतिष्ठा बढेर जानेछ र तपाईँको लागि कठिनाई परिस्थितिहरू हल हुनेछन्। कई व्यक्तिहरूको मद्दत प्राप्त गर्न सक्नुहुन्छ। राज्य या राज्य क्षेत्रसँग तपाईँको व्यक्तिसँग जोडिन सक्ने देखिन्छ र यसै गरी तपाईँको आफ्नो आय आर्जन क्षेत्रमा वृद्धि हुनेछ। समाजमा तपाईँको लागि एउटा राम्रो व्यवहार, एउटा राम्रो स्थान प्राप्ति हुन सक्ने देखिएका छन्, जसका कारणले आपसमा विभिन्न व्यक्तिको प्रेमहरू प्राप्त गर्ने, भाइ बहिनीको साथ समर्थन प्राप्ति हुन सक्ने, आय आर्जनहरूका वृद्धि हुने, आफूले मन परेको कामहरू गर्न सक्ने, मन परेको सहयोगहरू लिन सकिने। अन्तिम भागसम्ममा तपाईँको लागि यो हप्तामा जति पनि सिंह राशि हुनुहुन्छ, सिंह राशिका लागि अत्यन्त शुभ छ भने निरन्तर धनको वृद्धि हुने, व्यापारमा वृद्धि हुने, पैतृक स्थान या घर, वाहन आदिको चर्चाको बारेमा तपाईँको लागि देखिएको छ, अत्यन्त शुभ छ। मानसिक तनावबाट पनि मुक्ति मिल्नेछ भने नयाँ नयाँ कार्यहरू र कर्महरू गरेर अगाडि बढ्ने योगहरू यो हप्ताभरि जति पनि हुनुहुन्छ यहाँ श्रद्धालु भक्तजनहरू सिंह राशिका व्यक्तिलाई साक्षात् भगवानको कृपा, लक्ष्मीको कृपा रहेको कारणले गर्दा यो हप्तामा तपाईँका लागि समयको सदुपयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ। नशिला पदार्थहरू सेवन नगर्नुहोला र यसै गरी तपाईँलाई यसले हानिकारक बनाउन सक्छ। यसै गरी तपाईँको 30-35 वर्षभन्दा माथिका व्यक्तिहरूले अलिकति कफी, चिया आदि जस्ता चिजहरूको सेवन गर्नु घातक हुनेछ। करियरमा राम्रो गर्दै अगाडि बढ्न सक्नुहुन्छ, नयाँ नयाँ क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ, परीक्षामा राम्रो नतिजा प्राप्त गर्न सक्नुहुनेछ। आदित्य हृदयको पाठ गर्नुहोला, सूर्यनारायणको पूजा पाठ गर्दै गर्दै अगाडि बढ्नुहोला। जीवन तपाईँको लागि सोचेभन्दा धेरै राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने योगहरू रहेका छन् भने म अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ पूजनीय बुबामा, दाजुभाइ दिदीबहिनीहरू, यो हप्तामा अब कन्या राशि रहेको छ।
कन्या राशिका व्यक्तित्वहरूका लागि यो हप्तामा तपाईँको लागि केही घबराहट हुन सक्ने, केही मन आत्तिए जस्तो हुन सक्ने, कहाँ गएर सुख मिल्छ भने जस्तो हुने, छाया ग्रह चन्द्रमा राशि जसका कारणले गर्दा तपाईँको मनमा केही थोरै असरहरू पर्न सक्ने, मन दुख्न सक्ने, मनका विभिन्न कारणले केही चोट पुग्न सक्ने, पैसाको कुरालाई बचत गर्ने कुरालाई लिएर कुनै नजिक तरिकाले अलिकति विचार गर्नुपर्ने अवस्था छ। यो बेलामा धेरै खर्च गर्नु तपाईँको लागि पैसा खर्च गर्दाखेरि समस्या आउन सक्छन्, आर्थिक तङ्गीमा पर्न सक्नुहुन्छ, आर्थिक समस्याहरू पर्न सक्छन्, जसका कारणले गर्दा तपाईँको यो हप्तामा कसैसँग पैसा लिँदै हुनुहुन्छ, कारोबार गर्दै हुनुहुन्छ भने सोच विचार गरेर गर्नुपर्नेछ। यस राशिका व्यक्तिलाई विभिन्न घर परिवारमा केही उचित सम्मानहरू मिल्न सक्ने देखिएका छन्। फेरि पनि तपाईँको IT, engineer, पढाइका क्षेत्रहरूमा विद्यार्थीहरूले राम्रो योगहरू प्राप्त गर्न सक्ने योगहरू छन्। परीक्षामा तपाईँको लागि उच्च अङ्क प्राप्त गर्ने अवसर देखिएको छ। ओम नमो नारायणाय दैनिक रूपमा जप गर्नुहोला, जसका कारणले तपाईँलाई शुभ फल दिन सक्छ। कन्या राशिका व्यक्तिहरूलाई अलिकति थोरै उतार चढावहरू, बाधाहरू तपाईँको लागि आउनेछन् र आफ्नो स्वास्थ्यको पनि अलिकति ख्याल गर्नु पर्यो। मानसिक वृद्धि हुने भएका कारणले अनावश्यक कदमहरू चाल्नु भएन। लटरी टिकट खरिद्दाखेरि विचार गर्नुपर्ने हुन्छ। जुवा तासमा तपाईँले आत्तिनु हुँदैन, तर अचानक धन प्राप्तिको योगहरू छ। साथमा चाहिँ तपाईँको विभिन्न योजना तरिकाले काम गर्नुपर्ने हुन्छ र स्वास्थ्यको केयर गर्नु पर्यो र यसै गरी व्यापार व्यवसायमा ध्यान दिनुपर्ने देखिन्छ। तपाईँका काममा धेरै प्रकारका बाधाहरू आउन सक्ने सम्भावना पनि देखिन्छन्। जीवनसाथीसँगको समर्थन र केही परिवारका जीवनमा मुद्दा मामिला सुल्झाउने कार्यहरूबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। केही विश्वास बनाएर अगाडि बढ्नुहोला। सामाजिक जीवनमा तपाईँको लागि राम्रै देखिन्छ र आत्तिनु भएन। विभिन्न महिलासँग जोडिएर नयाँ कार्यहरूमा हात हाल्न सक्ने योगहरू पनि विशेष रूपमा कन्या राशिका व्यक्तित्वहरूका लागि देखिएका छन्। र पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने जति पनि हुनुहुन्छ, अब मैले तुला राशिको लागि लिएर उपस्थित भएको छु। तुला राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, तुला राशिका व्यक्तिलाई यो हप्तामा देश विदेशको कनेक्सन बनिरहेछ। देश विदेशको भ्रमण गर्ने अवसर प्राप्ति हुनेछ। देश विदेशमा गएर धन सम्पत्ति आर्जन गर्ने, विदेशमा गएर भाग्य चम्कनेछ यी राशिहरूका लागि। र मिजाज र एउटा दयाभावबाट अगाडि बढ्न सक्नुहुन्छ। हरेक समस्याको अन्त गर्न सक्ने देखिन्छ। मनमा थोरै अशान्ति र केही आर्थिक क्षेत्रमा घाटाको योगहरू या पैसा फस्न सक्ने कारणले गर्दा अलिकति तनाव हुन सक्छ। त्यस कारणले गर्दा आर्थिक कारोबार गर्दा पैसा दिँदा लिँदा अलिकति विचार गर्नुपर्ने अवस्था स्वयं तपाईँको लागि देखिएको छ। हतारिएर कुनै पनि कार्यहरू नगर्नुहोला। विभिन्न माध्यमबाट नयाँ कार्यहरू सुरुवात गर्न सक्ने देखिन्छ। विभिन्न माध्यमबाट तपाईँको लागि ऊर्जा प्राप्ति हुनेछ। भाग्य उदयको समय रहेको छ। इच्छित परिणामहरू प्राप्ति हुनेछन्। काममा सफलता मिल्नेछ। आत्मविश्वास बढिरहनेछ। विश्वासबाट अरूलाई जित्न सकिन्छ। साथै कार्यहरूमा तपाईँको लागि उत्तम देखिएको छ। आत्मविश्वास र स्वास्थ्यप्रति तपाईँको लागि राम्रो देखिएको छ। कार्य कुशलतामा उच्च स्तर रहने देखिन्छ र यसै गरी तपाईँका प्रभावशाली व्यक्तिसँगको कुशलता र प्रतिभा तपाईँका मनमा मान सम्मान, इज्जत र तपाईँको विभिन्न क्षेत्रमा कार्यहरूमा अगाडि बढ्न सक्नुहुन्छ। केही मुद्दा मामिलाहरू निम्टाउने कार्यहरू छन् र यस समयमा तपाईँका लागि पारिवारिक शान्ति र समृद्धि बनिरहनेछ। अचानक तपाईँका वित्तीय प्रवाहहरूबाट तपाईँको पारिवारिक सदस्य बीचमा उचित सम्मानहरू हासिल गर्न सक्ने, जसले जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दा, भूमि, भवन, संस्था, देश विदेश यी सबै क्षेत्रहरूमा तपाईँको लागि अत्यन्त शुभ रहने योगहरू धेरै देखिएका छन् र भाग्य आजभन्दा भोलि, भोलिभन्दा पर्सि, दिन प्रतिदिन तपाईँको जीवनमा प्रगति गर्ने अवसरहरू यो हप्ताभरि तुला राशिका व्यक्तित्वहरूका लागि भाग्यमा सौभाग्य, तपाईँ अत्यन्त भाग्यमानी हुनुहुन्छ। र यसै गरी बिहानको योग, व्यायाम, ध्यान आदि मेडिटेसन तपाईँको लागि अझै शुभ दिनेछ र धेरै व्यक्तिसँगको मेलमिलाप, धेरै व्यक्तिहरूसँगको खुसी तपाईँका लागि देखिन्छन्। यो हप्तामा तपाईँको विशेष गरेर बासी भोजनहरूको सेवन नगर्नुहोला। दफ्तरबाट काम समाप्त गरिसकेपछि फेरि तपाईँले कुनै न कुनै नयाँ कार्यहरूबाट अगाडि बढ्ने योगहरू छन्। धेरै अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न व्यक्तिहरूसँगको सम्बन्धमा तपाईँलाई खुसी प्राप्ति हुनेछ। मेहनतले राम्रो प्रतिफल र परिणाम दिनेछ। साथीहरूसँगको जीवनमा खुसी प्राप्ति गर्न सक्नुहुन्छ। घर परिवार, दाजुभाइ, दिदीबहिनी, विभिन्न सदस्यसँगको सम्बन्धमा तपाईँको लागि राम्रो राम्रो पकवान, मिठान भोजनहरू आदि प्राप्त गर्दै अगाडि बढ्न सक्ने देखिन्छ र तपाईँको जीवन देश होस् विदेश होस्, प्रेम, विवाह, सन्तान, भूमि, भवन, विभिन्न कृषि क्षेत्रहरू, जुनसुकै क्षेत्रमा काम गर्दा पनि धेरै राम्रो प्रतिफल र परिणामहरू यहाँहरूले अवश्य नै हासिल गर्न सक्ने योगहरू यहाँ तुला राशिका व्यक्तित्वहरूका लागि रहेको छ भने म साप्ताहिक राशिफलमा वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सबैको लागि यो हप्तामा यदि जन्मदिवस परेको छ भने जन्मदिनको म शुभकामना टक्राउन चाहन्छु। यो हप्ताभरि आकस्मिक यात्राको योग छ, विदेशको यात्राको योग छ। शरीरमा थकावट र अलिकति आलस्य भावना बढेर जान सक्ने देखिन्छ। केही मुकदमा, केही मुद्दा मामिला, केही यात्राको योगहरू तपाईँको लागि हुन सक्छ। यही जेठ 9 गतेबाट जेठ महिनाको तपाईँको असार महिनाको 9 गतेबाट असार महिनाको 15 गतेसम्मको अवधिभित्रमा जीवनसाथीसँगको सम्बन्ध अलिकति तपाईँको लागि बिग्रन सक्ने भएका कारणले यसलाई सुधार गर्नुपर्ने हुन्छ। एकअर्कालाई बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। हतारमा निर्णय नलिनुहोला, रिसमा निर्णय कुनै आवेशमा नआउनुहोला। आर्थिक क्षेत्रमा तपाईँको लागि धेरै नाफा कमाउन सक्ने देखिन्छ, तर प्रत्येक कुराहरू आफ्नो गोपनीयता राखेर काम गर्नुपर्ने हुन्छ। सही दिशा सही प्रयासबाट अगाडि बढ्नुपर्ने हुन्छ। गलत बाटो र गलत रायबाट अगाडि नबढ्नुहोला। कारणवश तपाईँका लागि केही वाहनहरू, सुख सुविधा, केही रहनबाट अधिक धन प्राप्त गर्नका लागि यो हप्तामा माता पिताको साथसाथमा केही कुराहरू तपाईँको लागि आफूले सेयर गरेर साथ लिन सक्नुहुनेछ। र यसै गरी कसैलाई आफ्नो बाणीले ठेस पुर्याउने कार्यहरू नगर्नुहोला, अशान्ति उत्पन्न हुन सक्छ। तपाईँभित्र एउटा गजबको ऊर्जाहरू प्राप्ति हुनेछ। विभिन्न क्षेत्रमा तपाईँको भाग्य खुल्ने देखिएका छन्, रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। विशेष गरेर यो हप्ता विदेशको योगका साथसाथमै विदेशमा बसेर काम गर्नेहरू यो हप्तामा विशेष गरेर तपाईँका विदेशबाट भाग्य चम्कने देखिएका छन् र घरभन्दा पर बसेर काम गर्नेहरूको लागि भाग्य चम्कनेछ। र दैनिक रूपमा ओम भौमाय नमः मन्त्रको जप गर्दा अझै शुभ फलको प्राप्ति हुन सक्ने योगहरू यो हप्ताभरि वृश्चिक राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू अझै तपाईँको लागि राम्रो देखिएको छ भन्दा, किन भन्दा यो हप्तामा अचानक धनको प्राप्ति, इच्छा पूर्ति, शुभ कार्यहरू र यसै गरी तपाईँको लागि विभिन्न भाइ बहिनीसँगको समर्थन, अचानक भाग्यमा ढोका खोलिने र यसै गरी विभिन्न राज्यका व्यक्तिसँग भेटघाट हुने, स्वास्थ्यमा अलिकति केयर गर्नु, मानसिक शान्तिमा धैर्यता गर्नु, नआत्तिनु, शुभ कर्म शुभ कार्य, देवलय मठ मन्दिर तीर्थयात्राका लागि यसले आत्मविश्वासको वृद्धि गराउने, कई प्रयासहरू सफल भएर जान सक्ने योगहरू यो हप्ताभरि जति पनि वृश्चिक राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि सोचेभन्दा धेरै राम्रो प्रतिफल र परिणामहरू आउने देखिएका छन्। भाग्य तपाईँको पक्षमा रहनेछ, भाग्यले तपाईँलाई साथ दिनेछ। इच्छा शक्तिको ऊर्जाको योगहरू बनेका कारणले गर्दाखेरि यहाँहरू जति पनि हुनुहुन्छ भिडियोलाई एकदमै लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनुहोला। र म अब अर्को राशिमा प्रवेश गर्दैछु। अर्को राशि रहेको छ धनु राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, धनु राशिका व्यक्तित्वहरूका लागि यो हप्तामा व्यापार व्यवसायका लागि निकै शुभ रहेको छ। उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता अचानक प्राप्ति गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा भाग्यका ढोकाहरू खोलिएका छन्। काममा सुधार हुनेछ, उन्नति र प्रगतिको योग छ। वरिष्ठ अधिकारीका व्यक्तिहरूसँग तपाईँको भाग्यको ढोका खोलिनेछ। अचानक जीवनमा सुख, शान्ति, समृद्धिको वृद्धि हुनेछ। भाग्यले ढोका खोलिएको छ र तपाईँका जीवनमा नयाँ नयाँ सुख, शान्ति, समृद्धिहरू भविष्यमा शुभ भविष्यहरूको प्राप्ति गर्न सक्ने देखिन्छ। भाग्यको तपाईँको लागि निकै पोजिटिभ योगहरू छन्। जहाँ देश होस्, विदेश होस्, राजनीतिक होस्, कूटनीतिक होस्, सामाजिक होस्, शिक्षा होस् आदि क्षेत्रहरूमा तपाईँको भविष्यमा फाइदामन्द योगहरू छन्। दाजुभाइ, दिदीबहिनी, आफन्तजनहरूसँग सहयोगहरू प्राप्ति गर्ने, राज्य पद प्रतिष्ठाको प्राप्ति गर्ने, देश विदेशमा बसेर विभिन्न धन आगमनको प्राप्तिको योगहरू छ। शेष भागबाट तपाईँको हेर्ने भने निकै महत्त्वपूर्ण समय रहेको छ। व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गामा, जमिनमा, यसै गरी प्रेम जीवन, वैवाहिक जीवन, सन्तानको पक्ष लिएर धेरै राम्रो अनुभूति आफूले प्राप्त गर्न सक्नुहुन्छ। निराश कार्यबाट तपाईँको लागि मुक्ति मिल्नेछ। हरेक क्षेत्रबाट धनको प्राप्ति गरेर अगाडि बढ्ने योगहरू धेरै देखिएका छन्। यदि तपाईँ धनु राशि हुनुहुन्छ भने यो हप्ताभरि तपाईँलाई भाग्यले पूर्ण साथ दिने भएको कारणले कुनै पनि व्यक्तिले तपाईँलाई नोक्सान पुर्याउन सक्ने छैन। फेरि पनि आफ्ना कुराहरू गोपनीयता राखेर काम गर्नुहोला। भाग्यको साथ, लक्ष्मीको कृपा, यसै गरी अन्य व्यक्तिको साथ सहयोगहरूले तपाईँका प्रत्येक कार्यहरू सफल हुन सक्ने, मेहनतले राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने देखिएका छन्। ओम गुरवे नमः यो हप्तामा मन्त्र जप गरेर दैनिक रूपमा अगाडि बढ्नुहोस्। तपाईँको धनु राशिका व्यक्तिहरूको भाग्य चम्कने योगहरू धेरै देखिएको छ। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, अब मैले मकर राशि लिएको छु यो हप्ताका लागि। मकर राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यो हप्ताभरि तपाईँको लागि नियमित रूपमा योगा, ध्यान, मेडिटेसन अहम भूमिका चाहिँ तपाईँले निभाउन सक्नुहुन्छ। स्वास्थ्यमा राम्रो रहनेछ र यो हप्तामा तपाईँका बृहस्पति ग्रह चन्द्र राशिबाट पञ्चम भावमा विराजमान भएका कारणले सन्तानको लागि, बुद्धिको लागि, प्रेमको लागि, यात्राको लागि, तपाईँको विभिन्न पार्टनरसँग बिजनेस व्यापारका क्षेत्रमा आदिको योगहरू शुभ देखिन्छ। अलिकति मोटापा समस्याबाट जोगिने कोसिस गर्नुहोला, केही परेशानी आउन सक्छन्। निजी जीवनमा तपाईँको लागि शुभ रहेको छ, लाभ उठाउन सक्नुहुन्छ, सन्तुष्टि प्राप्त हुन सक्नुहुन्छ। व्यापार, व्यवसाय, रणनीतिक कार्यहरू, आदिका क्षेत्रमा शुभ फलको योगहरू रहेको छ। भाग्यले साथ दिनेछ। सजिलै आफ्नो परिवारमा धन कमाउने रचनात्मक क्षमता ठुलो देखिएको छ। कुनै इन्टरनेट मार्फतद्वारा या कुनै मिडिया संस्थाद्वारा या तपाईँको कुनै मल्टिनेसनल कम्पनीबाट पदोन्नति र विदेशमा बसेर धन कमाउने अवसरहरू मकर राशिका व्यक्तित्वहरूका लागि पनि देखिन्छ। उच्च शिक्षा ग्रहण गर्ने अवसरहरू देखिएका छन्। एकभन्दा एक, अर्कोभन्दा अर्को तपाईँको लागि लाभ उठाउन सक्नुहुन्छ। हरेक कोषमा हरेक क्षेत्रमा राम्रो योगहरू छन्। कुनै पनि शनिबारको दिनमा यहाँहरूले कुनै दुखी गरिबहरूलाई भोजन गराइदिनाले या दही दान गर्नाले मकर राशिका व्यक्तित्वहरूका लागि यो हप्ताभरिमा विशेष सफलता प्राप्ति भएर यो हप्तामा भाग्यको साथ सहयोगहरू र यसै गरी निकै धनको आगमन हुने, लटरी भाग्य चिट्टाको योगहरू, फाइदाजनक योगहरू, बुजुर्ग व्यक्तिहरूसँगको सफलताहरू, तपाईँले धार्मिक क्षेत्रमा आस्था बढ्नेहरूका लागि निकै शुभ रहेको छ। धार्मिक यात्राको योगहरू छ, नयाँ यात्रा योजनाका योगहरू छन्। सामाजिक उद्देश्यका लागि शुभ देखिन्छ। यो हप्ता उच्च अधिकारी साथको साथसाथ अगाडि बढ्न सक्नुहुन्छ। जीवनमा फाइदाजनक योगहरू रहेका छन् र भाग्यले ढोका दिने देखिन्छ। आयमा वृद्धि हुनेछन्, धन कमाउनमा सफल बन्न सक्नुहुन्छ। हरेक क्षेत्रबाट तपाईँको उच्च स्तरको साथ सहयोग कुशलता बढ्ने भएका कारणले गर्दाखेरि यो मकर राशिको व्यक्ति जति पनि हुनुहुन्छ उहाँहरूका लागि निरन्तर भाग्यले साथ दिने र भाग्यको ढोका खोलिने योगहरू बनेका छन्। र म अब अर्को राशि लिएको छु। अर्को राशि रहेको छ पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू कुम्भ राशि। कुम्भ राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनी जति पनि हामीलाई देश विदेश र संसारका कुनाबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि मैले लिएको छु। यो हप्ताको सुरुवात अवधि स्वास्थ्य अत्यन्त उत्तम रहनेछ। प्रसन्नता मिल्नेछ, कुम्भ राशिलाई खुसी मिल्नेछ, आत्मविश्वासको वृद्धि हुनेछ र आत्मविश्वासमा केही तपाईँको कहिलेकाहीँ अलिकति मनमुटाव, अलिकति केही कमजोर अवस्था, चिन्ताको विषय हुनसक्छ। तपाईँको महत्त्वपूर्ण कार्यहरू गर्नुपर्ने हुनसक्छ, बाधाको सामना गर्नुपर्ने हुन्छ। यस्तो निराशताका कारणले अलिकति कहिलेकाहीँ धैर्यता बनाएर अगाडि बढ्नुपर्छ। मङ्गलबारबाट तपाईँको लामो दूरीको यात्रा, विदेश यात्राको योग, विदेशको भिजाको योगहरू देखिएको छ। हितका लागि लाभकारीको योग छ। अचानक धन सम्पत्तिको वृद्धि हुनेछ। विभिन्न सेमिनार पार्टीहरूमा उपस्थित हुन सक्नुहुन्छ। अचानक कुनै बुजुर्ग व्यक्तिहरूसँगको सम्बन्ध आत्मविश्वासमा वृद्धि हुनेछ। गुरुजनद्वारा आशीर्वाद प्राप्ति हुनेछ। दिव्य दर्शन, देवलाई मठ मन्दिर, तीर्थयात्राका योगहरू छन्। जीवनमा धेरै खुसीहरू लिएर अगाडि बढ्न सक्ने, उच्च अधिकारी साथको साथमा अगाडि बढ्न सक्ने, भविष्यको लागि नयाँ योजना र नयाँ ढोकाहरू खोलिने योगहरू पनि विशेष गरेर कुम्भ राशिका व्यक्तित्वहरूका लागि निरन्तर देखिएको छ। यो हप्ताभरि कुम्भ राशिका व्यक्तिले विशेष गरेर तनावलाई चाहिँ अलिकति कम गर्न योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। सकुन शान्ति र तपाईँलाई समृद्धि मिल्ने, व्यापार व्यवसायबाट लाभहरू प्राप्त गर्ने, पौष्टिक आहारहरू लिएर अगाडि बढ्नुहोला। विभिन्न माध्यमबाट चल अचल सम्पत्ति पैतृकको योगहरू देखिन्छ, लाभ उठाउन सक्नुहुन्छ। विदेशमा बस्नेहरूले पनि लाभ उठाउन सक्नुहुन्छ। भाग्यको ढोका निरन्तर खोलिएको छ र भाग्य अत्यन्त शुभ छ। हनुमानजीको आराधना गरेर, दुर्गा माताको आराधना गरेर अगाडि बढ्नुहोला। अब अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिका पूजनीय बुबाआमा, दाजुभाइ दिदीबहिनीहरू, यो हप्ताभरि तपाईँका लागि देश विदेशबाट तपाईँको लागि हेर्ने हो भने अलिकति उतार चढावहरू आउन सक्ने देखिन्छ। मनमा उदासीपन र चिन्ताको विषय रहन सक्छ। मीन राशिलाई केही तपाईँका लागि सही दिशामा अगाडि बढ्न निकै तपाईँले शनिको गोचरको शान्ति गराउनुपर्छ। साढे सतीको दशा कारणले चोटपटक, वाद विवादहरू, अवरोधहरू, समस्याहरू, नकारात्मक असर, स्वास्थ्यमा नराम्रो प्रभावहरू हुन सक्ने देखिएका छन्। आसपास कुनै सज्जन पुरुषसँग तपाईँको कुराकानी हुन सक्छ। दैवीय शक्तिहरूको प्राप्ति हुन सक्छ। सन्तोषको साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। जीवनमा धेरै कुराको सोच विचार गरेर अगाडि बढ्नुहोला। चुनौतीबाट टाढा रहनुहोला। विवादित विषयबाट टाढा रहनुहोला। जीवनमा सुन्दर योग त बनेको छ, तर शनिका साढे सतीका दशाले तपाईँलाई विपरीत अर्थहरू र आरोपहरू लाग्न सक्ने सम्भावना रहेका छन्। त्यस कारणले गर्दाखेरि महत्त्वपूर्ण पारिवारिक जीवनमा काम गर्दाखेरि हरेक प्रकारको कुराकानी गर्दाखेरि सजग भएर अगाडि बढ्नुपर्छ। केही शक्तिको प्रयोग गर्दा विचार गर्नुपर्ने हुन्छ। उच्च शिक्षा ग्रहणका लागि तपाईँको मनमा केही अवस्थाहरू, उतार चढावहरू, मनमा शान्ति नमिल्ने जस्ता कुराहरू देखिएका छन्। हरेक कुरालाई राम्रोसँग बुझेर रिसर्च गरेर काम गर्नु अगाडि यो सही हो या गलत हो यसको बारेमा बुझेर मात्रै काम गर्नुपर्ने अवस्था देखिन्छ। किन भन्दा यो जीवनमा उच्च आनन्दमा तपाईँको लागि र स्वास्थ्यको लागि विशेष गरेर योगा, ध्यान, मेडिटेसन, खानपिनमा पनि सुधार गर्नुपर्ने हुन्छ। कुनै महिलाको सहयोगद्वारा केही लाभहरू प्राप्ति हुन सक्ने योगहरू छन् र विभिन्न माध्यमबाट यो स्वास्थ्यको एकदमै अशुभ प्रभाव भएका कारणले दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन फेरि गर्नुपर्ने र अन्तमा गएर सुधार हुन सक्ने देखिन्छ। केही बाधाहरू, अवरोधहरू आए पनि आफू धैर्यता राखेर योजना बनाएर काम गर्दाखेरि तपाईँको जीवनमा केही राम्रो हुन सक्ने सम्भावना देखिएका छन्। नत्र धेरै नै तपाईँको जीवनमा बाधाहरू, अवरोधहरू, समस्याहरू आउन सक्ने योगहरू पनि धेरै देखिएका छन्। यस कारणले गर्दाखेरि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि हुनुहुन्छ निकै सोच सम्झेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म बिदा चाहन्छु। सबैको जय होस्। यो हप्तामा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु नलागोस् भनेर जय माताजी, जय श्री हनुमानजी।